नमस्कार, यो भिडियो हेरिरहनु हुने यहाँलाई स्वागत छ। तपाईँले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो पुरा हेरिसकेपछि कमेन्ट, सेयर र लाइक पनि गरिदिनु होला। हामी 4 दिनको यात्रामा काठमाडौँबाट निस्केका थियौँ बागलुङ कालिका दर्शन गर्न। हामी पहिलो दिन काठमाडौँबाट बागलुङ कालिका मन्दिरसम्म मात्र पुग्यौँ, होटलमा बास बस्यौँ र बिहानदेखि बेलुकासम्म लाग्यो। हामी काठमाडौँबाट अलि ढिलै हिँडेको थियौँ, 8:30-9 बजेतिर मात्र हिँडेको थियौँ बिहानको, अनि बेलुका 7 बजेतिर पुग्यौँ बागलुङ कालिका। दोस्रो दिन हामी बागलुङ कालिका मन्दिरको दर्शन गरेर बागलुङ कालिका, बागलुङ बजार हुँदै हामी पर्वतबाट पोखरामा बास बसेका थियौँ भने आज तेस्रो दिन हामी पोखरा बजारबाट बिहानै निस्केर हामी बिन्दवासिनी मन्दिरको यात्रामा छौँ। अहिले बिन्दवासिनी मन्दिर पोखराको प्रसिद्ध मन्दिर हो। बिन्दवासिनी मन्दिर पोखरा महानगरपालिकाको वडा नम्बर 2 मा पर्छ। चारैतिर सम्म अनि माथि अलिक डाँडाको टुप्पामाथि सुन्दर मन्दिर छ। यो मन्दिर परिसरमा पछिल्लो समय धेरै सुधार भइसकेको छ र जुन सुधारको बारेमा तेस्रो दिन बिन्दवासिनी मन्दिर जाँदैछौँ र त्यसको बारेमा जानकारी गराउनेछौँ यहाँहरूलाई। अहिले म बिन्दवासिनी मन्दिर परिसर आइपुगेको छु।
मनकुमारी गुरुङ बगाले टोलबाट 105, सबिना सुवेदी लेखनाथबाट 105, रिता गुरुङ बगाले टोलबाट 105, रामभक्त सुवेदी लेखनाथबाट 111, गीता सुनार भीमसेन टोलबाट 105, सुदर्शन नेउपाने लेखनाथबाट 105 दान अर्पण भएको छ। यहाँहरू सम्पूर्ण दानवीरहरूको जय होस्, मङ्गल होस्, शुभ होस्। भगवती माताले रक्षा गरून्, कल्याण गरून्।
यसरी नै धेरै वर्ष अगाडिदेखि बिन्दवासिनी परिसरमा दसैँको पर्वमा यसरी चन्दा सङ्कलन गर्ने गरेको देखेको थिएँ। त्यति बेला मलाई यो धार्मिक व्यापार जस्तो लाग्थ्यो, तर यो चन्दा सङ्कलन गरेर बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले धेरै प्रगति र धेरै सामाजिक कार्य र धार्मिक कार्यहरू गरेको भन्ने चाहिँ थाहा पाएँ। त्यसैले आज हामीले बिन्दवासिनी मन्दिर परिसरको बारेमा थोरै जानकारी दिँदैछौँ। बिन्दवासिनी मन्दिर परिसर नेपालको सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, जुन गण्डकी प्रदेशको कास्की जिल्लामा पर्छ र पोखरा महानगरपालिकाको वडा नम्बर 2 अन्तर्गत मोहरिया टोल पनि भन्छ। मोहरिया टोल बगर र मिरुवाको सङ्गम ठाउँमा, ठ्याक्क तिनवटा क्षेत्रको सङ्गम ठाउँमा छ यो बिन्दवासिनी मन्दिर। र बिन्दवासिनी मन्दिर ठ्याक्क डाँडाको टुप्पामा जस्तो छ, चारैतिर चाहिँ बाटो छ, सम्म छ, तर त्यो अलिक थोरै टुप्पा छ, त्यही माथि चाहिँ बिन्दवासिनी मन्दिर अवस्थित छ। बिन्दवासिनी मन्दिरबाट बिहानै झुल्के घाम लागेको र त्यो झुल्के घाम मनोरम हिम श्रृङ्खला माछापुच्छ्रे अन्नपूर्णमा घाम लागेको र घाम अस्ताएको यो परिसरबाट मनोरम दृश्य देख्न पाइन्छ। बिहानै तपाईँले फेरि बिहानै झुल्के घाम लाग्ने बेलामै र पोखरा आउने पर्यटकहरू सराङकोटमा जाने गर्छन् झुल्के घाम हेर्नलाई र बिन्दवासिनी मन्दिरबाट पनि ठ्याक्क माछापुच्छ्रेको टुप्पामा झुल्के घाम लागेको, यसरी झुल्के घाम लागेको देख्न सकिन्छ। बिन्दवासिनी मन्दिर परिसरमा पार्किङको राम्रो व्यवस्था छ, गाडीहरू पार्किङ गर्ने यसरी। यहाँ पार्किङ गरिसकेपछि पूजा पसलहरू टन्नै छ पार्किङको वरपर र पूजा पसलमा आफ्नो भक्तजनहरूले आफूले पूजा तयार गरेर ल्याएको छैन भने यहाँ पूजा खरिद गर्न पनि सक्नुहुनेछ। त्यसपछि कोरोना महामारीका कारणले गर्दा यो धेरै बाटोहरू, मन्दिर प्रवेश गर्ने बाटोहरू बन्द गरेर कोरोना सङ्क्रमण भइन्जेल चाहिँ मन्दिरै प्रवेशमा रोक थियो। अहिले चाहिँ कोरोना अलि सामान्य भएर लकडाउन खुलेपछि मन्दिर प्रवेशमा एउटा मात्र गेट अथवा दुईवटा मात्र बाटो खुल्ला छ, बाँकी धेरै बाटोहरू अहिलेलाई बन्द गरिएको रहेछ। यो बगैँचा जान, यहाँ छेउमा बगैँचा छ, बगैँचा जान पनि बन्द रहेछ। पार्किङबाट पूजा सामान लिएर जान साथ हात धोइसकेपछि ठ्याक्क साइडमा, दायाँ साइडमा छ धर्मशिला बुद्ध विहार। यहाँ देख्न पाइन्छ बौद्ध धर्म र हिन्दू धर्मको सङ्गम पनि। यो विहार कटेर पछि दायाँतिर भर्याङ सुरु हुन्छ, डाँडामाथि चढ्ने अथवा मन्दिरमा चढ्ने। र यहाँ लेखिएको छ मन्दिर खुल्ने समय, बन्द हुने समय, पूजा गर्ने समय, सरसफाइ गर्ने समय। गेट खुल्ने समय 5 बजे, मन्दिर खुल्ने समय 6 बजे, 12 बजेदेखि 1 बजेसम्म विश्राम, त्यसपछि 3 बजेदेखि 4 बजेसम्म मन्दिर सरसफाइ, गेट बन्द हुने बेलुका 7 बजे, मन्दिर बन्द हुने पनि 7 बजे। अब यो माथि उक्लने बिन्दवासिनी मन्दिर उक्लँदैछौँ। त्यसपछि यो भर्याङमाथि उक्लिसकेपछि गेटबाट भित्र छिरेपछि हिन्दू मन्दिरहरूमा प्रायः जुत्ता चप्पल खोल्नुपर्ने, छालाका वस्तुहरू लगाउन नपाउने व्यवस्था हुन्छ। त्यसले गर्दा यहाँ गेटबाट छिर्न साथ जुत्ता चप्पल राख्ने ठाउँ पनि बनाइदिएको छ साइडमा। यहाँ जुत्ता चप्पल खोलेर मन्दिर प्रवेश गर्न पाइन्छ। मन्दिर प्रवेश गर्न साथ अपाङ्गता मैत्रीको पनि व्यवस्था गरेको रहेछ। बाटोहरू पुरै व्हिलचेयर गुडाउन पाइने गरेर। त्यसै गरी वृद्ध अशक्तहरूको लागि र अपाङ्गता भएकाहरूको लागि जुन भर्याङ चढ्न नसक्नेको लागि लिफ्टको पनि व्यवस्था रहेछ। तलबाट सिधै लिफ्टबाट माथि मन्दिर आउन पाउने। र मन्दिर परिसरमा छिर्न साथ सबैभन्दा पहिला रुखको मुनि रहेछ हनुमान मन्दिर। त्यसपछि हिन्दूहरूले सबैभन्दा पहिला पूजा गर्ने गणेश मन्दिर दायाँ साइडमा छ। र गणेश मन्दिर हनुमान मन्दिरपछि घन्टी रहेछ। घन्टी बजाएर अगाडि बढेपछि दायाँ साइडमा बिन्दवासिनी मन्दिर, बिन्दवासिनी मन्दिर छ। यो बिन्दवासिनी मन्दिर क्रमिक रूपमा चाहिँ भौतिक सुधारहरू गर्दै गएको हामीले पायौँ। पहिला सानो सेतो त्यो मन्दिरभित्र मात्र थियो, पछि त्यो मन्दिरको वरपर भक्तजनहरू लाइन लाग्नु पर्थ्यो। त्यसपछि भिड बढ्न थालेपछि बाहिरपट्टि लाइन लाग्ने बनायो। अहिले हुँदा हुँदा अहिले अझ तल पुरा छानासहित पानी पर्दा पनि नरुज्ने गरेर लाइन बस्न मिल्ने बनाइदिएको रहेछ। यो चाहिँ बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति जुन अघि भने नि चन्दा यसरी उठाउने गर्थ्यो भने त्यही चन्दा सङ्कलनबाट यो भौतिक निर्माणहरू कार्य तीव्र रूपमा भइरहेको देखेँ, सुधारहरू। अहिले यहाँ ठ्याक्क माछापुच्छ्रेको काखमा बिन्दवासिनी मन्दिर देखिएको छ। र बिन्दवासिनी मन्दिरको ठ्याक्कै अगाडि पहिला यो भजन मण्डली थियो, भजन गाउने गरिन्थ्यो यहाँ। अहिले चाहिँ यहाँ लक्ष्मीनारायण, सीताराम र राधाकृष्णको मन्दिर बनाइएको छ। यो मन्दिरको बाहिर तात्कालीन चाहिँ वीरेन्द्र ऐश्वर्या जस्तो लाग्छ, यो पूर्व राजा रानीहरूको मूर्ति छ। त्यस सँगसँगै सिंहको मूर्ति झन्डा बोकेको छ। हल्का यता आएपछि यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ। तपाईँहरू आउनुभयो, क्यामेरा बोक्नु भएको छ। अहिले त जमाना एकदम सुविधा सम्पन्न, मोबाइलहरू आफै बोकेर आए पनि फोटो खिचेर सम्झनाको स्वरूप फोटो खिचेर लानुको लागि यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ। त्यसपछि यो स्तम्भ जहाँ चाहिँ यो जुन अघि चन्दा उठाउने भन्दा पनि पहिलोपटक चाहिँ यसरी चन्दा नउठाइकन अर्कै रूपमा यसरी चन्दा सङ्कलन गरिएको थियो र त्यो चन्दा उपलब्ध गराउनेहरूको यो शिलापत्रमा चाहिँ नाम उल्लेख गरिएको छ। त्यही शिलापत्रमा नाम उल्लेख गरेर चन्दा सङ्कलन भएको चन्दाबाट चाहिँ यो शिव मन्दिर, संस्कृत पाठशाला, त्यहाँ पढ्ने व्यवस्था, त्यसपछि यो यज्ञकुण्ड निर्माण गरिएको थियो। तपाईँले बटुकहरूलाई खाना व्यवस्था, यो भौतिक विस्तार गर्नको लागि तपाईँहरूले पनि चन्दा दिन चाहनुहुन्छ भने यो मन्दिरमा दर्शन गर्न आएको बेलामा ठाउँ ठाउँमा दान पात्र पनि राखिएको छ, त्यहाँ चन्दा दिन सक्नुहुन्छ। यसै गरी तपाईँले डिजिटल प्रविधिमा पनि चन्दा दिने व्यवस्था गरिएको रहेछ। यहाँ यसरी QR code, quick response code हालिदिएको रहेछ। तपाईँले यही टिभी हेर्दै, यही भिडियो हेर्दा हेर्दै तपाईँ यही भिडियोमा देखाएको यो QR code नै तपाईँको मोबाइलबाट स्क्यान गरेर तपाईँले डिजिटल आफ्नै घरमा, अहिले जहाँ यो भिडियो हेरिराख्नु भएको छ, टिभीबाट हेरिराख्नु भएको छ भने त्यही टिभीमा, मोबाइलबाट हेर्नुभएको छ भने त्यही मोबाइलमा यो स्क्यान गरेर पनि तपाईँले आर्थिक चन्दा तपाईँले दान गर्न सक्नुहुनेछ। यही चन्दा दानबाट थुप्रै भौतिक विकास भइरहेको रहेछ यहाँ। यो मन्दिर पछि अब यज्ञशाला, त्यसपछि बटुकहरूले चाहिँ स्वस्तिक वाचन पनि गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ शिव मन्दिर, शिवको ठुलो बसाहा, कमण्डलु अनि यज्ञकुण्ड र धार्मिक पुस्तकहरूको बिक्री कक्ष पनि रहेछ यहाँ। ठ्याक्क शिव मन्दिरको साइडमा बसेर तपाईँले मनोरम हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सक्नुहुनेछ। बिन्दवासिनी मन्दिर छिर्नलाई उत्तरपट्टिको गेट रहेछ यो। यो उत्तरपट्टिको गेट नेर चाहिँ तल पशु बलि दिने ठाउँ रहेछ। त्यसै गरी आजकल चाहिँ पशु बलि कमै दिन थाल्ने भएको भएर नरिवल काट्ने पनि व्यवस्था गरिएको छ। बिन्दवासिनी मन्दिरको पछाडिबाट हिँडिसकेपछि नरिवल काट्ने ठाउँको सँगै सरस्वती र विभिन्न मन्दिरहरू छ।
माथिबाट तल हेर्दा बिन्दबासिनी मन्दिर परिसरको बगैँचा छ तल। यो बगैँचामा पहिला नेपाल खानेपानी संस्थान, तत्कालीन खानेपानी संस्थानको पोखरावासीको लागि खानेपानी वितरण गर्ने यहाँ ट्याङ्की पानी सङ्कलन केन्द्र थियो। यहाँनिर ठुलो ट्याङ्की, यसैको छेउमा यहाँ एउटा चिप्लेटी ढुङ्गा पनि थियो। यहाँ के के सारिसकेको छ, के के नयाँ थप गरिएको छ, यहाँ चाहिँ के के व्यवस्था छ र के के थप सुविधाहरू गरिएको छ, यसको बारेमा मैले बिन्दबासिनी क्षेत्र विकास समितिका कार्यालय सचिव नवराज तिमिल्सिनाज्यूसँग कुरा गरेको छु। अब उहाँसँग थप जानकारी लिँदैछु। पहिला चाहिँ बाटो यहाँबाट सिधा थियो नि त, यताबाट निस्किने, अब यहाँबाट जान पाइएन,
हजुर सर। होइन, अहिले अब खोलेको छैन, त्यो त अब समितिले के कुरा गर्छ समितिसँग।
कोरोनाको कारणले मात्र बन्द भएको।
कोरोनादेखि अब पहिला यही एउटा गेट मात्रै थियो।
पहिला त यो गेटै थिएन।
होइन, यही गेट मात्रै खोलेको छ अहिले समितिले, अरू खोलेको छैन भने।
हो, पहिला त के थियो भने यहाँ पार्किङ गर्ने एउटा गेट थियो, यहाँबाट मन्दिर छिर्थ्यौँ होइन। यहाँनिर पानीको ट्याङ्की थियो। मैले बुझे अनुसार म 20 वर्ष अगाडि आएको थिएँ, यो गेटहरू थिएन पहिला, त्यही भएर मैले सोधेँ।
हजुर, अहिले त अब समितिले अब जस्तो निर्णय समितिले अगाडि बढ्यो त्यही अनुसारले काम गरिरहेको छ।
होइन, त्यो त तपाईँले माने त्यही हो।
अब हामी त अब एउटा स्टाफको नाताले बोल्ने हो होइन, जे समितिले अगायो सोही अनुसार हामी अगाडि बढ्ने।
हो। अनि त्यो खानेपानीको अफिस त्यहीँ छ कि हटेको छ?
होइन,
त्यहीँ छ, हटिसक्यो?
हटिसक्यो अहिले।
ए, कति भयो हटेको चाहिँ?
यो अहिले 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो।
अहिले हाम्रो यसमा चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरेको छ बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिले।
ए अच्छा अच्छा। अनि यो चाहिँ के बिहान आउने बेलुका फर्किने वृद्धहरू हुन्छ कि?
डे केयर सेन्टर हो।
हजुर,
अहिले हाम्रो 1-1.5 वर्ष भयो यो कोरोनाले गर्दा अहिले फेरि सुचारू भएको छैन।
बन्द। हजुर
अब केही समयपछि सुचारू हुन्छ।
हजुर। त्यसको चाहिँ अनि केही रकम भुक्तान गर्नुपर्छ कि कस्तो छ?
कसले? होइन, उहाँहरूले पर्दैन, उहाँहरू केही पनि पर्दैन।
मतलब वृद्धहरूले, वृद्धका परिवारले भनौँ न,
हाम्रो डे केयर सेन्टर भनेको अब पहिला अब जस्तै चौतारीहरूमा बस्ने उहाँहरूलाई यहाँ वरिपरिको बस्ने मान्छेहरूलाई दिन बिताउने यताउता अलिकति समस्या भएको हुनाले त्यो समस्यालाई 2-4 घन्टा जे भए पनि यहाँ बसेर समय बिताउन् भनेर समितिले त्यही अनुसारले चाहिँ बिहान 10 बजे आउने, उहाँलाई आइसकेपछि चिया, कालो चिया दिने होइन, एक समय।
बस्ने। हजुर, बस। हजुर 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 हजुर
अनि भित्र अनि हाम्रो के थियो भने रुटिन थियो, अनि भजन कीर्तन, 1 घन्टा भजन कीर्तन, 1 घन्टा कथा प्रवचन, त्यो गरिसकेपछि उहाँहरूलाई अनि टिभीहरू पनि हामीले विभिन्न धार्मिक स्थलहरूका टिभी, मनोरञ्जन टिभीहरू, अनि खेलकुदहरू भन्नाले कोही लुडो खेल्नेलाई लुडो, बागचाल खेल्नेलाई बागचाल, क्यारम बोर्ड खेल्नेलाई क्यारम बोर्ड, र अब टिभी हेर्नेलाई टिभी, त्यो अनुसारको मनोरञ्जन गरेर 2 बजे खाजा खुवाइन्थ्यो हामीले।
हजुर। मतलब डकुमेन्ट्री वृत्तचित्रहरू। हजुर हजुर
खाजा अनि खाइसकेपछि उहाँहरू अब कोही नाति नातिना लिनुपर्छ भनेर आफ्नो घर जानुहुन्थ्यो, कोही चाहिँ होइन हामी टिभी हेरेर केही समय बिताउँछौँ भनेर हामीले खास 10 to 4 भनेर बनाएको।
हजुर हजुर हजुर
उहाँहरू अब कोही बस्नुहुन्थ्यो, कोही बस्नुहुन्न थियो, अनि त्यो अनुसारले उहाँहरू जानुहुन्थ्यो।
हजुर
उहाँलाई निःशुल्क केही पनि कसैसित केही पनि लिने होइन, उहाँ स्वइच्छाले आउनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँ कथा अब कसैले अनि हामीले एउटा जन्मोत्सव मनाएको थियौँ उहाँहरूको।
ए हजुर हजुर हजुर।
र अर्को के थियो भने यो पोखराको विभिन्न एरियाहरूमा घुमाउने, हप्ताको महिनाको एकचोटि पोखराको धार्मिक स्थलहरू, पर्यटन स्थलहरू घुमाउने, र अनि अरू चाहिँ बिदाको दिन बिदा, अनि गएर शनिबारको दिन बिदा, त्यो अनुसारले।
ए हजुर हजुर हजुर।
किनभने अब घरको मान्छेहरूसित पनि घुलमिल र यहाँ पनि त्यो दिन भयो भने बिदाको दिन त घरमा सबै बुहारीहरू, छोराहरू, नाति नातिनाहरू घरमै हुन्छन्, उहाँसित रमाउने, खाली समयमा उहाँलाई अलि अप्ठ्यारो हुने, अब घरै अब छोरा बुहारीकै नै कुरा काट्ने त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ यहाँ आएपछि सुरु सुरुमा त उहाँले धेरै कुरा काट्नुभयो, छोरा बुहारीको कुरा बाहेक अरू कुनै पनि आउँदैन।
घोलमिल हुनु पऱ्यो। हजुर, हुने भयो। हजुर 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 हजुर। कोही नगर्ने। हजुर,
पछि उहाँले बिस्तारै त्यसलाई चाहिँ यही रहेछ भन्ने बुझिसकेपछि बिस्तारै छोड्दै जानुभयो।
पछि सबैको समस्या यही रहेछ भनेर बुझ्न थालेपछि त होइन। हजुर।
त्यो अनुसारले उहाँहरू घुलमिल हुनुभयो, एकदमै राम्रो भयो। अब हिँड्न नसक्ने मान्छे पनि हिँड्न सक्ने, हामीले एउटा मसाज पनि राखेका थियौँ, कसैले अप्ठ्यारो भयो भने, अनि हाम्रो हेल्थ पनि राखेका थियौँ, अनि कसैलाई तत्कालै केही बिरामी भइहाल्यो भने उहाँलाई चेकअप गर्ने।
ए हेल्थ केयर पनि।
र अर्को हामीले के छ भने उहाँहरूको लागि त्यो होइन, तत्कालै बिरामीहरूलाई एम्बुलेन्स पनि हाम्रै अब संस्थाकै एम्बुलेन्स छ, एम्बुलेन्सबाट नै हामीले बिरामीको गर्छौँ। त्यो अनुसारले सञ्चालन गरेको। यो कोरोनापछि सुचारू भएको छैन, अब केही समयपछि सुचारू गर्नु।
त्यसको लागि चाहिँ अनि यो बिन्दावासिनी कोषले नै बेहोर्ने होला नि सबै।
बिन्दास धार्मिक क्षेत्र विकास समितिले नै, बिन्दास अब धार्मिक क्षेत्र विकास समितिले त अन्य थुप्रै काम पनि गर्दै आएको छ।
हजुर।
गुरुकुल पनि छ हाम्रो होइन।
त्यो छ। हजुर,
गुरुकुल अब 51 सालदेखि गुरुकुल आवासीय निःशुल्क गुरुकुल निःशुल्कै सञ्चालन गरिरहेको छ, जो कि 30 जना विद्यार्थीहरू नियमित रूपमा पठन पाठन गर्ने र उहाँहरूलाई पढाउने शिक्षकहरू पनि को व्यवस्था पनि समितिले नै गरिरहेछ।
निःशुल्कै हो त्यो पनि? ए, एउटा यहाँ चाहिँ सङ्गीत पाठशाला छ नि, यहाँ छ, त्यो पनि यही समितिले हेर्छ कि
छ त्यो चाहिँ होइन, समिति अन्तर्गत होइन, त्यो छुट्टै संस्था हो।
छुट्टै छ त्यो चाहिँ?
सङ्गीत प्रशिक्षण केन्द्र भनेको छुट्टै संस्था भयो।
छुट्टै छ। त्यो बिल्डिङ चाहिँ फेरि यही परिसरभित्रकै हो कि?
परिसरभित्रकै उसले चाहिँ कोठा दिएर उहाँले सञ्चालन गरिरहनु।
ए, छुट्टै समिति, छुट्टै कमिटी छ उसको।
त्यसलाई अब भाडा खाडा केही लिएको छैन उहाँले।
हजुर
हाम्रै उसमा चाहिँ पहिला त्यतातिर एउटा भवन थियो, पुरानो भएर भत्क्यो, त्यो भत्किसकेपछि अहिले समितिकै नयाँ बनाएको भवनमा कोठा, दुईवटा कोठा युज गर्न दिएर उहाँले नै सञ्चालन गर्नुभएको।
हजुर, नयाँ नयाँ बन्यो।
यो शिवानन्द कुण्ड भनेको पहिला यो पुरानो पोखरी त हजुरलाई थाहा थियो होला,
हजुर। पुरानो पोखरी, पुरानो पोखरी यहाँनिर यही नै थियो।
यही नै हो। यसैलाई नै अहिले हाम्रो सुशील कुमार गोसेली सरले यसलाई चाहिँ उहाँले चाहिँ निर्माण गर्नुभयो।
ए, गोसेली हाउसवाला। म यसो लिउँ ल। पानी चाहिँ हालेको रहेन छैन?
पानी थियो, बल्ल सफा गरेको, यो लेउ लागिरहेको
ए हजुर। ए, बेला बेला सफा गर्नुपर्ने।
सफा गरेको, अब पानी हालेको। नाम चाहिँ शिवानन्द कुण्ड राखेको त्यसलाई, यसको नाम चाहिँ शिवानन्द कुण्ड हो।
शिवानन्द कुण्ड। हजुर हजुर। पहिला ए 5वटा धारा।
पञ्चधाराहरू छन्, पाँचवटा धाराहरू।
हजुर।
यो चाहिँ बिचमा चाहिँ शिवलिङ्ग, यो ढुङ्गाको एउटै हो माथिको, तलको पनि एउटै हो, त्यसलाई ठ्याक्क माथिबाट राखेको।
शिवलिङ्ग। ए, सिंह ढुङ्गाको दुईवटा ढुङ्गा मिलाएर
यो फलिचा भनेको अब कोही मान्छेहरू यसलाई फलिचा भन्छ, नेवारी भाषामा फलिचा भन्ने हो।
फले। नेवारी भाषामा हो यो।
यो बस्नु पर्यो अथवा कोही मान्छेहरू
यो हजुर बस्नको लागि।
आराम गर्नु पर्यो, केही गर्नु पर्यो भनेर बेडहरू हो यो बेडहरू, कपडाहरू।
ए टन्नै मिलाएर राख्नुभएको रहेछ।
यो चाहिँ हाम्रो के भने हल हो, यहीँ उता प्रवचन गर्ने बस्ने।
हल हजुर
यो चाहिँ मसाज एउटा उ गर्ने हो,
हजुर। ए इलेक्ट्रिक हो कि?
इलेक्ट्रिक हो।
अच्छा, इलेक्ट्रिक मसाज यो चाहिँ। ए व्यवस्थित गर्नुभएको रहेछ त यो इलेक्ट्रिक मसाज।
यो चाहिँ अहिले हामीले उ गरेको
कोरोनाको कारणले गर्दा रोकिएको छ।
कोरोनाको कारणले गर्दा 5-6 महिने यही पोहोर जहिले चैते भयो त्यो
खोइ 5-6 महिनै भयो होला बन्द भयो कि 2 वर्ष भयो? हो त, बुढाबुढी र बच्चाहरूलाई विशेष ध्यान दिनु भन्ने थियो नि त।
उहाँहरूलाई हामीले हिटरहरू, ग्यास हिटरहरूदेखि लिएर यस्ता इलेक्ट्रिक हिटरहरू पनि राखेका छौँ।
हजुर।
उहाँहरूलाई चिसो तातोबाट उ गर्नलाई, कहिले जाडो हुन्छ त्यही अनुसारले।
ए सुविधा चाहिँ रहेछ त्यो राम्रो।
कि गुरुकुल यता आउँदाखेरि कुनै हाम्रो चिसा खोला साइडतिर पनि त्यही 13 करोडको लागतमा, 13 करोडको लागतमा एउटा स्वस्तिक आकारको भवन बनाउँदैछौँ हामीले।
कता? ए 13 करोड।
गुगल म्यापमा पनि हेऱ्यो भने माथिबाट हेर्दा ठ्याक्कै स्वस्तिक देखिन्छ।
हजुर।
स्वस्तिक आकारको भवन चाहिँ गुरुकुलको लागि बनाउँदैछ।
अच्छा, भइसकेछ,
त्यो काम सम्पन्न भइसकेको छ, अब पार्टिसनको काम भइरहेको छ। अब छिट्टै हाम्रो चाहिँ वैशाखभन्दा पछि चाहिँ यो गुरुकुललाई त्यहाँ छुट्टै स्कुल हाम्रो के छ भने 6 देखि 12 कक्षासम्म निःशुल्क आवासीय रूपमा चाहिँ 100 जना विद्यार्थीहरू राखेर त्यहाँ पठन पाठन गराउने भन्ने समितिको चाहिँ एउटा लक्ष्य छ।
राम्रो काम। गुरुकुल चाहिँ त्यता सर्छ। हजुर हजुर।
त्यो
जुनसुकै ठाउँबाट आउन पाइने कि कास्की जिल्लाको मात्र
जुनसुकै ठाउँ अहिले हाम्रो यहाँ पढिरहेको पनि धेरै पश्चिमतिरका जहाँसुकैको मान्छेहरू पनि पढ्ने।
आउनु पाइन्छ?
त्यसमा चाहिँ आधुनिक तरिकाको हाम्रो एउटा गौशाला पनि रहन्छ, यज्ञशाला पनि रहन्छ, एउटा सानो मण्डपहरू पनि रहन्छ, एउटा आयुर्वेदिकको सानो सानो ऊ पनि रहन्छ। त्यो अनुसारले चाहिँ त्यसलाई पठन पाठन गराउने र अन्य कसैले बत्ती बनाउन नजानेको मान्छेले इलेक्ट्रिक पनि गरोस् कसैले अरू वेल्डिङ गर्ने कामहरू त्यस्तो पनि त्यही शिक्षाबाट सिपमूलक सहित उहाँहरूको शिक्षा दिने भन्ने उद्देश्यले चाहिँ त्यो गुरुकुल सञ्चालन गर्छ।
ए सिपमूलक तालिम पनि दिने। ए स्वस्तिमा विभिन्न शाखा हुने भयो।
स्वस्तिकमा चाहिँ विभिन्न त्यो भवनै स्वस्तिकको हुन्छ, तल बस्ने सबै आकारै स्वस्तिकको बनाएका छौँ, त्यो अनुसारले चाहिँ भवनहरू तल डेभलप हुन्छ।
स्वस्तिक। हजुर, त्यो यहाँ पढ्न आउनको लागि कतैबाट सिफारिस लिएर आउनुपर्छ कि सिधै आउन पाउँछ?
अब उहाँहरू अहिले हामीले के गरेका छौँ भने 5 कक्षा पास भएकोलाई अब 6मा त राख्नु पर्यो, 5 कक्षा पास भएको विद्यार्थीलाई लिएर उहाँहरूको अब कोही चिनेको छ भने त सिफारिस भयो कि नत्र स्कुलको आधारले यो हो भन्ने हिसाबले चाहिँ राखेका राखे।
हजुर हजुर, स्कुलले सिफारिस गर्दा हुने भयो।
अहिले के छ भने शुद्ध विशुद्ध उपाध्याय ब्राह्मणको बटुकहरू मात्रै पढिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब अरू त्यस्तो अब सोध्ने मान्छे पनि आउँदैनन् प्रायः जसो होइन, किनभने अहिले त अरू नै लाइन मान्छेहरूको धेरै भयो, अहिले उहाँहरूलाई मात्रै पठन पाठन गरिरहनु भएको छ।
हजुर हजुर भयो। हजुर हजुर
अब त्यहाँ हुँदा अब जस्तो प्रकारको भए पनि हामीले चाहिँ सबैले पढाउने भनेको सबैलाई नै हो, कोही आउन त्यस्तो चाहनुभयो भने त्यो अनुसारले पनि अब त अब गर्न पनि मिलेन, समय परिस्थिति
हजुर, हो, सबैलाई जातीयताको विभेद हुने छैन, गर्न पनि मिलेन। अब समय देशले व्यवस्था त्यही गरेको छ होइन, गर्न पनि मिलेन। जातीयताको विभेद गरिँदैन, आउन चाह्यो भने जो पनि आउन सकिन्छ
सक्छ पछि अब त्यहाँ भयो भने समितिले अब के कस्तो निर्धारण गर्छ सोही अनुसारले।
त्यहाँ भयो भने। हुन्छ। तपाईँले त 5 कक्षासम्म भन्नुभयो नि, 5 कक्षासम्म संस्कृतै पढेको कि जुनसुकै स्कुल पढे पनि भयो?
होइन, नपढेको भए पनि त्यहाँबाट भयो, बोर्डिङ पढेको भए।
ए अच्छा, भए पनि हुन्छ। अच्छा, आज हामीले बिन्दबासिनी मन्दिर परिसरमा घुमिसकेपछि र यहाँका कार्यालय सचिव नवराज तिमिल्सिनाज्यूसँग कुरा गर्दाखेरि यहाँ के के पायौँ भने अँधेरी कुना भन्ने आफ्नै जमिन, गुठीकै जमिनमा चाहिँ स्वस्तिक आकारको भवन बन्दै रहेछ। त्यहाँ चाहिँ सिपमूलक तालिमको सँगसँगै अस्पताल, गौशाला अनि यो संस्कृत पाठशाला त्यहाँ सञ्चालन हुँदै रहेछ छिट्टै। संस्कृत पाठशालालाई विद्यार्थी साना साना भाइ बहिनी जुनसुकै विषय लिएर कक्षा 5 पास गरिसकेपछि सिधै पढ्न पाउने रहेछ र पढ्नको लागि कुनै खर्च पनि नलाग्ने भन्ने उहाँले बताउनु भयो। त्यसै गरी वृद्धहरू कम्तीमा पनि 70 वर्ष नागेको र बढीमा 60 जनासम्मको लागि दिवा आश्रमको व्यवस्था गरिएको रहेछ, जहाँ बिहान चिया र दिउँसो खाजाको व्यवस्था सँगसँगै धार्मिक प्रवचनहरू र उहाँहरूले खेल्न सक्ने खेलकुदको सामानहरू पनि उपलब्ध हुने रहेछ। यसको साथसाथै थेरापी गर्ने मेसिन पनि उपलब्ध रहेछ, तातो चिसो हिटरको व्यवस्था अनि महिनामा एकचोटि पोखरा क्षेत्रभित्रको धार्मिक तथा पर्यटकीय क्षेत्रको भ्रमण गराउने पनि व्यवस्था गरिएको रहेछ, जुन चाहिँ यहाँका कार्यालय सचिव नवराज तिमिल्सिनाज्यूले बताउनु भयो। यसको साथसाथै चाँडै नै आयुर्वेदिक अस्पताल पनि सञ्चालन गर्ने योजना र एम्बुलेन्स र बगैँचाको सुधार सबै गर्ने पनि बताउनु भएको छ। अहिले म बिन्दबासिनी परिसरबाट पोखरा महानगरपालिका वडा नम्बर 1 बगर हुँदै भीमकाली पाटन, जहाँ पश्चिमाञ्चल क्षेत्रकै सबैभन्दा ठुलो र सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने कलेज पृथ्वीनारायण बहुमुखी क्याम्पसको गेटमा आइपुगेको छु। सुरक्षा गार्डले गेट खोलिदिनु भयो, अब म भित्र जाँदैछु।
मन्दिर जान लाग्यो।
यो पृथ्वीनारायण क्याम्पस ठुलो पनि छ। गेटबाट छिर्न साथ दायाँ साइडमा क्षेत्रीय पुस्तकालय छ। क्षेत्रीय पुस्तकालयसँगै अर्को भवनमा चाहिँ पुतली सङ्ग्रहालय छ। त्यहाँ नेपालमा पाइने विभिन्न प्रजातिको पुतलीहरू सङ्ग्रह गरिएको छ। यो पुतली सङ्ग्रह गर्नको लागि हाम्रो विदेशी नागरिक हुनुहुन्छ, उहाँले चाहिँ नेपालको नागरिकता भर्खरै प्राप्त गर्नुभएको छ। सुनिल उलकज्यूको धेरै पहल छ त्यसको लागि। र उहाँ विदेशी नागरिकले लामो समय नेपाल बसेर नेपालमा पाइने विभिन्न प्रजातिको पुतलीहरूको सङ्कलन गरेर निर्माण गरेको यो सङ्ग्रहालय छ, पुतली सङ्ग्रहालय। त्यहाँबाट अलि अगाडि आएपछि यो कलेज छ, दायाँ साइड विज्ञान भवन, बायाँ साइड कला भवन, कानुन भवन।
गर्दै स्नातकोत्तर भवन हुँदै छुट्टा छुट्टै ब्लक छ यहाँ चाहिँ। अनि शिक्षा भवन, त्यस्तो गरेर चमेना गृह छुट्टै, प्रशासकीय भवन छुट्टै, प्राध्यापकहरूको भवन छुट्टै छ। ठुलो छ चौर। अनि प्राध्यापकहरूको बस्ने आवास क्षेत्र पनि छुट्टै छ, महिला छात्रावास पनि छुट्टै छ। यही ठाउँमा हामी सबै बिल्डिङ क्रस गर्दै जाँदा यहाँ ठुलो ढुङ्गा हेर्नुहोस् त, कालो ठुलो ढुङ्गा भएको ठाउँमा आइपुगेँ। यो ठुलो ढुङ्गा भएको ठाउँलाई भन्छ भीमकाली पाटन र भीमकाली मन्दिर। म भीमकाली मन्दिरतिर जाँदैछु अहिले। पछिल्लो समय यो बिल्डिङ थपिएको छ, BSc CSIT programme भनेर नयाँ बिल्डिङ थपिएको रहेछ। कम्प्युटर साइन्सहरू पनि पढाउँदो रहेछ। उ त्यो अगाडिको चमेना गृह हो। यो भीमकाई ढुङ्गा भीमकाली मन्दिर हो। यो बारले बारेको ठाउँ भीमकाली मन्दिर, सानो मन्दिर बनाएको छ। ढुङ्गाको मूर्ति छ। यो ठाउँमा पहिलो पटक चाहिँ पालिखे समुदाय, जुन पालिखे समुदाय व्यापारको सिलसिलामा पोखरा आइपुगेको भन्ने भनाइ छ। भक्तपुरको पोटर स्क्वायर भन्छ, पोटर स्क्वायरबाट चाहिँ यहाँ कामको सिलसिलामा आएको भनिन्छ। यो भीमकाली मन्दिर हो। विभिन्न मन्दिरहरू राखिएको छ। यही मन्दिरको छेउमा चाहिँ त्यो पालिखे समुदायले आफ्नो कुल मन्दिर थापना गरिएको छ। पालिखे परिवारले पहिलोपटक यो ठाउँमा कुल मन्दिर स्थापना गरेर पूजाआजा गर्न थालेपछि, कुल पूजा गर्न थालेपछि पोखरामा रहने धेरै नेवार समुदायहरू विभिन्न थरका आफ्नो आफ्नो परिवारहरूले पनि कुल मन्दिर थापना गरेको छ। अहिले पछिल्लो समय
जोन्से बाटाजुले
जोन्से बाटाजु चाहिँ भीमकाली मन्दिरभित्रै बनाएको छ। जो जिजु पनि नेवार समुदाय नै हो, उहाँहरूको पनि मन्दिरभित्र भीमकाली मन्दिरभित्रै छ भने बाहिरपट्टि पहिलेदेखि नै सबैभन्दा पहिला पालिखे परिवारको थियो भने र यो पालिखे परिवारको कुल मन्दिर काठमाडौँको भक्तपुरमा छ मेन कुल मन्दिर।
काठमाडौँको भक्तपुरमा छ मेन कुल मन्दिर। त्यसपछि पालिखे एक टुकडी पालिखे भनौँ न, एउटा परिवार पालिखे, एउटा मर्सानी
त्यसपछि यहाँ पोखरेलीहरू, पोखरामा बसेका पालिखेहरू यहाँ थापना गरेर पूजा गर्छ भने यहाँ विभिन्न श्रेष्ठको कुलाइन पूजा, बाटा, यो धेरै समुदायको चाहिँ यहाँ स्थापना गरेको छ र कुल पूजा यहाँ नै मनाउने गरेको छ।
परिवारको रहेछ। प्रधानको प्रधान रहेछ, ढालको प्रधान रहेछ भन्दाखेरि
पोखरा महानगरपालिकामा बिन्दवासिनी मन्दिर सबैभन्दा ठुलो मानिन्छ भने त्यसपछि तालबाराही, भद्रकाली, अकलादेवी गर्दै यस्तो थुप्रो मन्दिरहरू छ।
गेट पट्टि पाला पालिखे परिवारको कुल मन्दिर एउटा दुईटा 1 2 3 4 5 वटा
त्यो मन्दिरमध्ये यो भीमकाली मन्दिर पनि एक हो र पछिल्लो समय शिवको ठुलो मूर्ति पनि थापना गरेको छ। त्यसपछि शान्ति स्तूपा, बौद्ध गुम्बाहरू, शीतला देवी, थुप्रो मन्दिरहरू छ। अहिले म भीमकाली मन्दिर आएको छु। हिमाल हेर्नुहोस्, भर्खरै झुल्के घाम र क्याम्पस परिसर भीमकाली मन्दिरबाट हिमाल माछापुच्छ्रे झलल्ल झल्केको छ। अब म भीमकाली मन्दिरबाट फर्कँदैछु। अहिले म तुलसी घाट हुँदै नारायण थान मन्दिर, यहाँ अर्को नारायण थान मन्दिर पनि छ। भर्खरै नयाँ ठुलो पुल निर्माण गरेको रहेछ। म त्यो पुल हेर्न जाँदैछु। म पनि पहिलोचोटि आउँदैछु यो पुलमा। यो पुल नदीपुरबाट पारी मणिपाल कलेजतिरको बस्ती जोड्ने बाटो हो यो। बाल मन्दिर, कन्या क्याम्पस हुँदै नदीपुर आइरहेको छु। बिन्दवासिनी मन्दिर जाँदा त्यति उज्यालो भएको थिएन, अब चाहिँ पुरै उज्यालो भइसक्यो। बजारहरू पनि बिस्तारै चहलपहल हुन थालेको छ, गाडी बाइक गुड्न थालिसक्यो, मान्छेहरू पनि बाहिर देखिन थालिसकेको छ। अब म यहाँबाट चाहिँ बायाँतिर मोडिएपछि यो नदीपुर र पारिपट्टि फुलबारी जोड्ने नयाँ पुल बनेको छ, यो येलो पुल। पहिलोचोटि जाँदैछु। धेरै भिडियो फोटो सामाजिक सञ्जालमा देखेको थिएँ यो पुल। योभन्दा मुनि पनि अर्को पुल छ, यसको ठ्याक्कै तल।
अब यहाँबाट चाहिँ नारायण थान भन्ने मन्दिर जाने हो, तर यो मन्दिर गेट नगइकन यो पुल, यसको मुनि पनि पहिला सानो पुल थियो। अनि यसै पुलको तल चाहिँ सेती पावर हाउस छ। मैले हिजो फेवा पावर हाउसको कुरा गरेँ, फेवा पावर हाउसको बत्ती नपुगेपछि फेरि सेती पावर हाउस पनि निर्माण भएको थियो। म अलि अगाडि पनि कटेँ। सेती खोला हो तल चाहिँ, सेती नदी, मैले प्रायः खोला भन्छु, खोला होइन नदी, सेती नदी हो। सेती नदी क्रस गरेर पारी गएँ। यताबाट दायाँ मोडियो भने रानी पौवा भन्ने ठाउँ आउँछ भने बायाँतिर मणिपाल हस्पिटल हुँदै माथि फुलबारी काउँ डाँडा जाने बाटो हो यो। अब म यतिसम्म गएर म फर्केँ। पुलबाट देखेको माछापुच्छ्रे र माछापुच्छ्रेको मुनि पहेँलो रङको सानो मन्दिर, त्यो मन्दिर नारायण थान मन्दिर हो। अब म यो पुलबाट फर्केर नदीपुर हुँदै पालिखे चोक हुँदै महेन्द्र पुल, महेन्द्र पुलबाट चिप्लेटी ढुङ्गा, चिप्लेटी ढुङ्गाबाट पहिला न्यु रोड भन्थ्यो, अहिले बिपी मार्ग भन्दो रहेछ, त्यहाँ मानवाधिकार चोक पनि भन्दो रहेछ। त्यो हुँदै म हिजो बसेको होटलतिर आउँदैछु, पोखरा महानगरपालिकाको वडा नम्बर 3 को कार्यालय। अब हामी सिधा गयो भने नालामुख हुँदै जान्थ्यौँ भने अब बायाँतिर मोडेर हामी पालिखे चोकतिर जाँदैछौँ। यो बाटोमा दायाँ बायाँ यो चोकमा सबैभन्दा पहिला त्यो आल्मुनियमको ट्याङ्का भन्छ नि, जुन सामानहरू राख्ने बक्साहरू बनाउने, चिम्नीहरू बनाउने एउटा पसल थियो। त्यो पसल हुँदै हुँदै यहाँ धेरै पसलहरू थपिँदै थपिँदै यहाँ थुप्रो यस्तो बक्सा बनाउने पसलहरू थुप्रै छ। यस्तो बक्साहरू बनाउने यहाँ पसल मेन सुरुवात यो ठाउँबाट भएको थियो र यो पालिखे चोकैमा थियो यस्तो पसलहरू। अहिले अलिकति भित्र यहाँनिर नदीपुर र पालिखे चोक जोडिने ठाउँमा चाहिँ थुप्रो पसल छ दायाँ बायाँहरू। सबैभन्दा पहिला तपाईँले चिन्नुहुन्छ होला ईश्वर अमात्य, प्रसिद्ध गायक ईश्वर अमात्य। ईश्वर अमात्यको ससुराज्यूले चाहिँ सुरुवात गर्नुभएको थियो यहाँ चाहिँ यस्तो ट्याङ्का पसलहरू उहाँले सुरु गर्नुभएको थियो। अहिले यस्तो ट्याङ्का पसल यहाँ थुप्रै खुलेको छ। पालिखे चोकमा यहाँ ठुलो बिल्डिङ थियो, पछि बाटो ठुलो बनाउँदाखेरि यो बाटो यो बिल्डिङ सबै हटायो र अहिले ठुलो बनाएको छ। यसलाई पालिखे चोक भन्छ। पहिला चाहिँ महेन्द्र पुल जाने बाटो यो बायाँतिरको अहिले बन्द छ, महेन्द्र पुल तल छैन, अब माथि फेरि अर्को महेन्द्र पुल बनाएको भएर त्यो पुरानो काठे साँगु छैन अहिले। त्यही भएर यो ठाउँलाई पहिला साँगु मुख भन्थ्यो, साँगुको मुख, अहिले पालिखे चोक भन्ने गरेछ। अहिले म चाहिँ आइपुगेँ महेन्द्र पुल बजार। बजार त्यति खुलेको छैन, बिहानै भएको भएर। यहाँबाट सिधा तल गयो भने बस पार्क हुँदै पृथ्वी चोक आउँछ, पृथ्वी चोकबाट अझ तल गएपछि एयरपोर्ट, एयरपोर्टबाट डेभिज फल हुँदै अनि स्याङ्जा हुँदै भैरवा पुग्ने बाटो हो भने म दायाँतिर मोडिएँ। यो दायाँतिर मोडिएपछि यो दायाँतिर मोडिएको बाटोलाई भन्छ चिप्लेटी ढुङ्गा अथवा चिप्ले ढुङ्गा भन्छ। यो चिप्ले ढुङ्गा पहिला बस पार्क नबन्दा सिधै काठमाडौँ विभिन्न ठाउँबाट बस सिधै यहीँ आउँथ्यो। यहाँ थुप्रो थकालीहरूको भान्साघरहरू थियो, सानो सानो छाप्रोहरू। अहिले ती छाप्रोहरू सबै हटेर अहिले यत्रो ठुल्ठुलो घर बनेर ठुल्ठुलो पसलहरू खुलिसकेको छ। पहिला चाहिँ यहाँ छाप्रो र त्यो छाप्रोमा थकालीहरूको मिठो खाना खान पाइन्छ। त्यो बेलादेखि नै थकालीको खाना भनेर चर्चित थियो यो एरिया। यही ढुङ्गा, यो बारेको ढुङ्गा, यही ढुङ्गालाई भन्छ चिप्लेटी ढुङ्गा। पहिला पहिला यो चिप्लेटी ढुङ्गा, यो पिच रोड अलिक गहिरो थियो, थपिँदै थपिँदै पिच थपिँदै जाँदा अग्लो भएर त्यो चिप्लेटी ढुङ्गा सानो हुन थालिसक्यो, भित्र दबिएर। पहिला अलिक अग्लो थियो र त्यहाँ चिप्लेटी खेल्थ्यौँ, त्यही भएर यसलाई चिप्लेटी ढुङ्गा भनियो। यसलाई चाहिँ न्यु रोड भन्छ। अहिले चाहिँ यसलाई बिपी चोक भन्ने पनि गरेको रहेछ, तर न्यु रोड पहिलाको न्यु रोड हो। यो न्यु रोड 40-42 सालतिर बनेको होला सायद। र यो न्यु रोडमा पहिला विष्णुबहादुर छेत्रीको घर थियो, जसलाई चाहिँ BBC Bishnubahadur Chhetri, BBC sales and service भन्ने पनि थियो। यो रेडियो टिभी मर्मत गर्ने गर्नुहुन्थ्यो उहाँले। उहाँको मात्र घर थियो पहिलो, ग्राभल रोड हुँदाखेरि नै। त्यही भएर उहाँको जुन डिजाइनको घर थियो त्यही डिजाइनको घर बनाउने भनेर विशेष तरिकाको यो सहर बस्ती बनाएको थियो। यहाँ सबै त्यो एउटै डिजाइनको घर थियो। पछिल्लो समय जब प्रजातन्त्रको सुरुवात भएपछि 46 सालपछि त्यो घरलाई परिमार्जन गरेर सबैले आफ्नै तरिकाले बनाउन थाल्यो, नत्र त्यति बेलासम्म चाहिँ सबै एउटै डिजाइनको घर बनाउनु पर्ने नियम थियो यहाँ। पछि यसलाई तोडिएछ। म न्यु रोड पुरै घुमिनँ, अब यताबाट म पुरानो बजारतिर आउँदैछु। बिचबाट क्रस गरेर पुरानो बजार बगाले टोल भन्ने ठाउँमा आइपुगेको छु। म बगाले टोलबाट चाहिँ फेरि क्रस गरेर त्यो पुरानो बजारबाट पनि क्रस गरेर हिजोकै बागलुङ पोखरा हाइवेतिर जानेछु। यहाँ पहिला बागबानी थियो, अम्बा खान पाइन्थ्यो, लिची खान पाइन्थ्यो। अहिले यो सशस्त्र प्रहरी बलको पेट्रोल पम्प छ र सशस्त्र प्रहरी बलको कार्यालय छ। बागबानी हटेको छ यहाँबाट। म यहाँ तेल हाल्दैछु गाडीमा। फेरि यहाँबाट आज हामी स्याङ्जा हुँदै रानी महलसम्म जाने योजनामा छौँ अनि बुटवलमा बास बस्नेछौँ र भोलि सुपा देउराली दर्शन गरेर सिजीधाम हुँदै नारायणगढ हुँदै आउने योजना छ। 0 किलोमिटरबाट म सृजना चोक आइपुगेँ। यो सृजना चोकको यो आकाशे पुल पछिल्लो समय टिकटकमा धेरै भाइरल भएको छ। यो सृजना चोकबाट म पुरानो बजार सिमल चौर हुँदै होटलतिर फर्कँदैछु। हिजो बसेको होटल आइपुगेँ र हिजो बसेको होटलसँगै छ। हिजै मैले भनिसकेको थिएँ, अघिल्लो एपिसोडमै मैले भनिसकेको थिएँ अथवा हिजो नै भनेको थिएँ कि यो फेवा पावर हाउस पोखरामा पहिला टुकीको जिन्दगीबाट बिजुलीको जिन्दगी सुरुवात गर्नको लागि सबैभन्दा पहिला स्थापना भएको power house Phewa power house, जुन फेवा पावर हाउस फेवा तालको पानीबाट बिजुली उत्पादन गर्ने गरिन्थ्यो र फेवा तालको पावर हाउसमा आउनको लागि यही नहर हुँदै पानी पावर हाउसको टर्बाइनमा जाने हो। तर पछिल्लो समय पोखरामा पनि आबादी अथवा बस्ती विकास तीव्रतर रूपमा भएको देखियो, किनभने यसमा चाहिँ बाह्रै महिना चाहिँ यो नहरबाट पानी बग्थ्यो, फेवातालको पानी, र बिजुली उत्पादन हुन्थ्यो। तर अहिले पछिल्लो समय यहाँ स्थानीयको भनाइअनुसार यहाँ चाहिँ बर्खा महिनामा मात्र बिजुली उत्पादन हुन्छ यो फेवा पावर हाउसबाट, अरू बेलामा पानी नै पुग्दैन रे। पानी सबै यो लेक साइडतिरकै होटलहरू सबै ठाउँमा प्रयोग गर्दाखेरि पानी नपुग्ने भएर अहिले यो फेवा पावर हाउसको लागि यो नहरबाट पानी नै बग्न छोडेछ हिउँदो महिनामा। बर्खा महिनामा मात्र बग्छ र केही समय मात्र चल्छ अरे। पानीको अभाव भएको कारणले यो फेवा पावर हाउस लगभग लगभग बन्द नै रहेछ अहिले। त्यही भएर हामी फेवा पावर हाउस धेरै तल जानुपर्छ, गएनौँ। यो तल छ फेवा पावर हाउस। यो दुईटा पाइपबाट पानी, त्यो न कुलोको पानी तल गएर टर्बाइन घुमाएर बिजुली निस्कने गर्थ्यो। यो चाहिँ सन् 1969मा, 1969 भनेपछि विक्रम सम्वत 2025-26 सालतिर मात्र स्थापना भएको हो। यो पावर हाउसबाट 1 मेगावाट विद्युत उत्पादन हुने गर्थ्यो र 4वटा टर्बाइन राखिएको थियो। यसमा 4वटा टर्बाइनबाट 1 मेगावाट बिजुली उत्पादन हुने गर्थ्यो र यही बिजुलीबाट चाहिँ पोखरा झलमल्ल हुने गर्थ्यो। पछिल्लो समय यो पानीको अभावले गर्दा उक्लँदै गरेको साथीसँग सोधेको थिएँ, अहिले चाहिँ पावर हाउस चल्दैन, पुरै बन्द नै छ, बर्खा महिनामा मात्र चल्छ भन्ने उहाँले जानकारी दिनुभयो। र धेरै तल छ, तल फुस्रे खोला भन्ने छ, फुस्रे खोला पिकनिक गर्न पनि आउने गर्छन्। पोखराको सबभन्दा पहिलो पावर हाउसको बारेमा जानकारी गराउन खोजेको थिएँ। अहिले पावर हाउस बन्द भएको भएर मैले तल झरिनँ र बर्खा महिनामा आएर पावर हाउस चलेको बेलामा मैले भिडियो खिच्न पाएँ र लिन पाएँ भने तपाईँलाई अर्को भिडियो बनाएर अवश्य राख्नेछु। र मैले फेवा पावर हाउसको बारेमा जानकारी दिन्छु भनेको थिएँ, त्यसैको लागि म पावर हाउस रिजोर्टमा बसेको थिएँ, तर पावर हाउसको बारेमा जानकारी दिन सकिनँ। अब म रिजोर्टमा फर्कँदैछु, हिजो बसेको रिजोर्टमा। हिजै उहाँहरूले प्याकेज दिनुभएको थियो, बेड एन्ड ब्रेकफास्ट, त्यही भएर हामी ब्रेकफास्ट गरेर यहाँबाट हामी स्याङ्जा हुँदै पाल्पाको लागि यात्रा तय गर्नेछौँ। यहाँको खासियत छ नि, लेडिज जुत्तामा चाहिँ बसेर फोटो खिच्ने, खास किन हो त्यो चाहिँ?
ए हजुर हजुर, त्यो त खास गरी यस्तो हो, पार्टी प्यालेस पार्टीहरू बिहेको हुन्छ नि, फोटोसुटहरू गर्नको लागि।
ए म त नत्र यो रिजोर्टको कन्सेप्टै हो कि भनेर कि।
त्यो त होइन, पार्टीहरू फोटो।
ए जस्तै अब पावर हाउस भन्यो, पावर हाउसकै नजिक भएको भएर पावर हाउस रिजोर्ट रहेछ होइन, अनि जुत्ताको पनि केही अर्थ छ कि भनेर बुझ्न खोजेँ खास। बिहान ह्याप्पी कस्तो देखिएको गौतम बुद्ध रामबहादुर बाबुमा देखेछ।
10 10:30 बजे भयो, 7-8 बजे 9 बजीसम्म निस्किसक्ने योजना थियो, अलि ढिलै भयो, 1-2 घन्टा ढिलो भयो। अहिले हामी निस्क्यौँ। अब हामी पारदी बिरौटाबाट हामी जाँदैछौँ स्याङ्जातिर। 10 बजे ब्रेकफास्ट गरेको रहेछौँ। 10 बजे ब्रेकफास्ट गरेर बल्ल हामी जाँदैछौँ। किन 10 बजे भयो त भन्दाखेरि हामीले चाहिँ रिजोर्ट भन्नासाथ प्रायः हामीले फुलबारी रिजोर्ट हो जस्तै होला, पोखराको एकदम चलेको राम्रो भन्ने सोचेको थियौँ। प्राइस चाहिँ 3500 र 2500 रे रुम भन्यो। सोचेँ फुलबारी जस्तो नभए पनि केही सुविधा भएको होला भनेर हामी बस्न गयौँ। तर त्यहाँ त 3500वाला रुम सबै प्याक छ, 2500 मात्र खाली छ भनेपछि त एकदमै भिड रहेछ, राम्रो रहेछ भनेर हामीले बसिहाल्यौँ। आज म्यानेजरले देखाउनु भयो 3500वाला पनि सबै खाली थियो अरे, गेस्ट त हामी मात्र रहेछौँ त्यहाँ। पावर हाउस रिजोर्ट भन्यौँ, तर रिजोर्ट कस्तो रहेछ भने स्पेसली अहिले भर्खरै सुरुवात गरेको रे म्यानेजरका अनुसार, र 5-6 जना मिलेर सुरुवात गरेको रहेछ यो पावर हाउस रिजोर्ट। तर लकडाउनको कारणले गर्दा पूर्ण रूपमा सञ्चालनमा नभएको भन्ने उहाँले जानकारी दिनुभयो। र खास उहाँको पावर हाउस रिजोर्ट पहिलोचोटि प्रयोगमा ल्याएको, कस्तो चल्छ चल्दैन प्रयोग गर्नको लागि थोरै रुम र मेन उहाँहरूको चाहिँ टार्गेट भनेको इभेन्ट म्यानेजमेन्ट रहेछ। जस्तै विवाह, व्रतबन्ध यस्ता विभिन्न कार्यको लागि, पार्टीको लागि मेन टार्गेट गरेर सञ्चालन गरेको रिजोर्ट रहेछ। हामीले सोच्यौँ फुलबारी रिजोर्ट जस्तै होला भन्ठान्यौँ, त्यो चाहिँ होइन रहेछ। पहिलो चरणमा उहाँहरूको चाहिँ इभेन्ट म्यानेजमेन्टको लागि टार्गेट हो अरे। जस्तै बिहा गर्नु पर्यो, केही गर्नु पर्यो भने बिहा गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो भने सिधै यहाँ आउने, अब जन्तीहरूलाई बस्न पनि मिल्ने ठाउँ, रुमको व्यवस्था, सबै व्यवस्था, पार्टी हल, त्यस्तो व्यवस्था रहेछ खास यो पावर हाउस रिजोर्टको म्यानेजरको भनाइअनुसार। र हामी फागुन महिनापछि चाहिँ फुल फ्लेजमा चलाउने योजनामा छौँ भन्दैछ। हेरौँ, सायद राम्रोसँग चलाउनु होला। अहिले हामी देवीज फल आइपुगेका छौँ र गुप्तेश्वर महादेव गुफा पनि आइपुग्यौँ। यहाँबाट अलिकति अगाडि गएपछि अनि माथि गयो भने शान्ति स्तूपा र अहिले नयाँ बनेको महादेव, ठुलो महादेव मन्दिर जाने बाटो आउँछ। तर हामी त्यता जाँदैनौँ अहिलेलाई, अर्को पटक अर्को भिडियो बनाउनेछौँ त्यसको लागि। अहिले हामी स्याङ्जातिर हुँदै वालिङ हुँदै पाल्पा जाने योजनामा छौँ। पोखराबाट भैरवा जाने बाटो 180 किलोमिटर रहेछ सिद्धार्थ हाइवे। खाना चाहिँ मिठै थियो, बेलुकाको चाहिँ खाना हामीले मगाएको खाना चाहिँ राम्रो थियो सर्भिस। बिहानको ब्रेकफास्टको चाहिँ त सुनाइहालेँ, अलमल अलमल, दिने कि नदिने, आउने कि नआउने, कुकै आइपुग्यो 9 बजे। बेलुकाको चाहिँ खाना चाहिँ मिठै थियो, तर खाना हामी चाहिँ डाइनिङ रुममा गएर बस्न सकेन। बच्चा एकदमै चकचके भएको र पानी देख्ने नहुने, स्विमिङ पुलमा हिजो यस्तो तिहारपछि आउँदैछौँ, त्यस्तो चिसोमा पनि ऊ स्विमिङ गर्नु पऱ्यो उसलाई, त्यही भएर पानी देख्न नहुने भएको भएर हामी बाहिर नबसिकन हामी कोठामै पी फर्म ओछ्याएर रुममै खाना मगाएर खायौँ। खाना सर्भिस पनि राम्रै दिनुभयो, कोठामै ल्याइदिनु भयो, राम्रै थियो खानामा चाहिँ। खानामा चाहिँ कुनै कमेन्ट देखिएन, राम्रै लाग्यो। डाइनिङ रुममा बसेर, हलमा बसेर खाना चाहिँ पाएनौँ हामीले। अनि यो रिजोर्टमा चाहिँ स्विमिङ पुलको व्यवस्था, बार, इभेन्टको चाहिँ राम्रै छ अरे उहाँको, मैले इभेन्टको बारेमा त्यति जानकारी दिएन। अनि खाना चाहिँ राम्रो छ है। 5 घन्टा 45 मिनट लाग्छ भन्दैछ पोखराबाट चाहिँ भैरवासम्मको यात्रा। अहिले हामी कास्की जिल्ला छोड्दैछौँ। कास्की जिल्ला छोडेपछि हामी बयरघारी, सर्केटारी के के भन्दै हामी भालु पहाड, भालु पहाडबाट चाहिँ पुतली बजार, पुतली बजारबाट वालिङ, वालिङ हुँदै हामी जानेछौँ। अहिले हामी कहाँ आइपुग्यौँ मलाई पनि थाहा छैन, म हेर्दैछु पक्नु चाहिँ। बाटो चाहिँ राम्रो छ, बाटो चाहिँ धेरै घुम्ती जस्तो लागेको थियो, बाटो चाहिँ धेरै राम्रो रहेछ। पहिला पहिला बागलुङ जाँदाखेरि यही बाटो भएर स्याङ्जा बजारसम्म पुग्नु पर्थ्यो। नागडाँडा भन्ने ठाउँ, भालु पहाड पनि कटेर अनि त्यसपछि हिँड्दै जाने थियो। अहिले चाहिँ त्यताबाट पनि बाटो छ अरे भन्छ। हेर्नुहोस्, यहाँबाट पनि माछापुच्छ्रे देखिएको छ।
फेदी खोला गाउँपालिका स्याङ्जा कास्की आयो। फेदी खोला
फेदी खोला गाउँपालिका सुरु भयो, स्याङ्जा जिल्ला हो। फेदी खोला गाउँपालिका भनेको स्याङ्जा र कास्की जिल्ला जोडिने सिमानामा पर्छ फेदी खोला।
यो सबै गुरुङ बस्ती हो। फेदी खोला गुरुङ होइन,
अब स्याङ्जा जिल्लामा हामी प्रवेश गऱ्यौँ।
तनहुँमा गुरुङ, गोर्खामा मगर, याब्रुङमा गुरुङ, स्याङ्जामा मगर, मुस्ताङमा गुरुङ, मुस्ताङमा थकाली, थकालीको त एउटा मात्रै देख्छ। फेदी खोला गाउँपालिका पुरा आँधीखोला, फेदी खोला साइलो यहाँबाट पुरै स्याङ्जा, स्याङ्जा सुरु भइसक्यो। अहिलेसम्म त ठिकै देखिरहेको छ। ठुलो बनाएको छ बाटो, यत्रो थियो पहिला बाटो, अनि एक्सिडेन्ट हुने कि यहाँ प्रायः पहाड
यतापट्टि होला नि
त्यसैलाई भन्छ भालु पहाड।
हो र।
तल हेर न कस्तो ठुलो बनाएको छ नि, सानो थियो बाटो, त्यही हो भालु पहाड।
रोक्छु भने
अहिले हामी भालु पहाड आइपुग्यौँ।
ठुलो बनाएको छ, पहिला त सानो बाटो टुस्स निस्क्यौँ, त्यहाँबाट टुस्स निस्क्यौँ, अनि मान्छे
खाने ठाउँमा खाने।
अहिले स्याङ्जा बजार आइपुग्यौँ, पुतली बजार। यो पुतली बजार पनि लामो छ, ठुलो छ बजार।
उता छ बजार अझै
यताबाट दायाँतिर गयो भने अझ ठुलो बजार छ।
बजार जाँदैन, यो सिद्धार्थ राजमार्गै यता हो। बेसी बजार पो न त भात खाने ठाउँ कि
भात खान त अलि अगाडि होला नि, यो बजार मात्र हुँदैन होला। अब यो बजारमा त भात खान लाग्ने टाइम हुँदैन नि त, यतापट्टि आयो भने हिजो हामीले खाएको थियो नि बिचमा आयो कि त्यसरी होला कि कतै। होइन, अलिकति पत्ता लगाउनु।
10 बजे ब्रेकफास्ट गरेको भएर हामीलाई चाहिँ 12:30 बजिसक्यो। अब खाना खान पाइने हो कि नपाइने हो थाहा छैन, तर खाना खाने ठाउँ चाहिँ खोज्दैछौँ हामी। खाना खान पायो भने खाना खान्छौँ, नपाए अरू नै केही खान्छौँ, किन ब्रेकफास्टले मात्र त शरीर धान्दैन।
आउनुभएको थियो।
स्याङ्जा जिल्लाको एक प्रसिद्ध आँधी खोला र गीतहरू पनि थुप्रो बन्छ। स्याङ्जाका साथीहरूले बनाउने गीत आँधी खोलामा आँधी खोलामा भने आँधी खोला।
यिनीहरूलाई सोध्यो भने थाहा हुन्छ क्या बजार कहाँनिर खाना पाइन्छ भनेर। अब त बलिङमै
अब हामी खाना खान रोक्दैछौँ। ज्योतिष डाँडा भन्ने ठाउँमा सिद्धार्थ कटेज भन्ने रेस्टुरेन्टमा चाहिँ हामी खाना खान झर्दैछौँ।
मलाई यहाँ चाहिँ के अङ्कल भन्छ, यो बिस्तारै।
हामी खाना खान पायौँ है। खाना चाहिँ दिइरहेको रहेछ, खाना खायौँ।
पानी सक्यो होला भनेको वाइपर लगाउन लगाउन सकेर रहेनछ।
होटेलवाला त जाँड खाएर कहाँ लडीबडी गरेर सुते जस्तो छ, मात्रै पचास के भन्दै थियो अरू सोद्धाखेरि ए हिसाबमा गडबड भयो भने ह्याङ के अरे मेरो पालि खाइदिएको ऊ भयो भन्दैछ।
त्यही मान्छे
होटलको साउको बारेमा बुझिहाल्नु भयो नि।
वालिङ बजार आयो, वालिङ बजार
वालिङ बजार आइपुगेका छौँ। स्याङ्जा जिल्लाको सदरमुकाम हो वालिङ। वालिङ बजार ठुलो छ र वालिङ बजारमा एउटा चाहिँ विशेषता के देखियो भने सबै घरको रङ एउटै पिङ्क कलरको। टेम्पो पनि चल्दो रहेछ यहाँ पनि तिन पाङ्ग्रे। पछिल्लो समय टेम्पो सबै ठाउँमा पुगेछ। सुरु सुरुमा पोखरामा एउटा मात्र टेम्पो थियो, त्यो हुलाक कार्यालयको मात्र टेम्पो थियो एउटा पोखरामा। नत्र पोखरामा चाहिँ टेम्पो चलाउन दिएको छैन। काठमाडौँमा टेम्पो भए पनि पोखरामा चाहिँ टेम्पो चलाउन पछिल्लो समय दिएको छैन र अहिले पनि पोखरा बजारमा चाहिँ टेम्पो चलाउन दिएको छैन। तर स्याङ्जा जिल्लामा चाहिँ टेम्पोको सुरुवात भइसकेको रहेछ। कति कुद्दो रहेछ हो, हाम्रो गाडीभन्दा पनि तुफान कुदिरहेछ टेम्पो। साइड दिइरहेछ हामीलाई जानु भनेर, र हामीले भेट्नलाई त गाह्रो भइरहेछ साइड दिए पनि। साइड लाइट पनि बालेछ, दौडिन पनि दौडिँदो रहेछ तुफान, न घुमाउन खोजेको न मलाई साइड दिएको, कन्फ्युज हुँदो रहेछ। यो हो वालिङ बजार। ए टेम्पो थुप्रो देख्दो रहेछ। प्रायः घर हेर्नुहोस् पिङ्क कलरको रङ लगाएको छ, अन्य अन्य रङ लगाए पनि पिङ्क कलरको रङ लगाएको घर थुप्रो छ। वालिङ बजार त ठुलो रहेछ। अब बिस्तारै बिस्तारै बाटो कतै कतै बिग्रिएको पनि देख्न थालियो। हामी रामदी पुल कटेपछि स्याङ्जा जिल्ला सकिन्छ र पाल्पा जिल्ला सुरु हुन्छ। यो रामदी पुल भनेको काली गण्डकी माथि रहेको पुल हो।
वालिङ ठुलो रहेछ, गल्याङ बजार
मुक्तिनाथबाट सुरु भएको त्यो काली गण्डकी, हामी बागलुङ कालिका मन्दिर काली गण्डकी पुल कटेपछि हामी माथि उक्लन्थ्यौँ बागलुङ कालिका मन्दिर। बागलुङ कालिका मन्दिरबाट काली गण्डकी रामदी पुलमा आएर क्रस गरेर अनि पारिपट्टि गएपछि बल्ल पाल्पा जिल्ला सुरु हुन्छ। पाल्पा जिल्ला सुरुबाट हामी उज्यालै भयो भने हामी रानी महल जाने कोसिस गर्नेछौँ। खाना पनि मिठो नै थियो, नमिठो छैन भन्ने कुरा भयो खाना खाने ठाउँमा चाहिँ।
चार सयको 400 दौडिरहेको हुन्छ। ल स्याङ्जा जिल्ला सकियो। यहाँ लेख्नुपर्ने रे फेरि। अब कहाँ भनौँ, खासै आएको त घर काठमाडौँ हो होइन, पोखराबाट आएको अहिले चाहिँ हामी यो रानी महल भन्छ नि पाल्पाको यो।
पाल्पाको
अनि कहाँबाट যায় छुट्टिन्छ?
पाल्पाको रानी महल जाने भनेको तपाईँको ठ्याक्कै बर्तुङबाट यता माथि लाउने
आमा आमा।
माथि लानुपर्छ।
मान्छे
यो नक्सामा त यो पुल कट्ना छ भनेर देखाएको छ कि, त्यही भएर सोधेको।
हो र। रानी महल तपाईँको उतैबाट जान्छ, बर्तुङबाट माथि पाल्पा जाने, पाल्पा गरी अन्त त्यताबाट जाने।
बर्तुङबाट चाहिँ राम्रो छ बाटो, त्यहाँबाट चाहिँ राम्रो छ बाटो, यताको राम्रो छैन त्यसो। त्यही त त्यो नक्सामा चाहिँ त्यही देखाउँछ कि, त्यही भएर सोधेको। ठ्याक्क पुल कट्न साथ जाने भनेर देखाउँछ कि, त्यही भएर।
यो त सिमाना यो भयो क्या,
के कच्ची रोड होला त्यसो, त्यो चाहिँ
उता त पिचै छ।
यता चाहिँ कच्ची भयो। ए मन्दिर त्यो महलसम्मै पिच छ?
त्यो महलसम्म चाहिँ म चाहिँ पुगेको छैन, तर उताको चाहिँ बाटो राम्रो छ
हजुर, पिच चाहिँ महलसम्मै हुनसक्छ उताको।
हुनसक्छ।
ए ल हुन्छ, हस्।
त्यो चिलाङदी यो चाप्पानी हुँदै उता जाने हो कि।
ए पहिला चाहिँ पाल्पा बजार त जानै पर्यो।
हजुर हुन्छ सर।
ल हुन्छ।
यताको चाहिँ मिठो खानेकुरा भनेको केही होइन, दही र आलुको झोल, त्यसलाई चुकाउने भन्दो रहेछ। सिलाङले तानसेन जाने बाटो, पाल्पा जाने बाटो यही होइन? हजुर, यो रानीमहल जाने कताबाट? यता पिचै छ।
पिच छैन नि, पिच जाँदै त तपाईँ यसो गएर अनि यता गएर अनि त्यो गोर्खेकोट देउराली भन्ने ठाउँ आउँछ, त्यसपछि राइट लिएर जानुपर्छ पिचबाट जानलाई।
अनि कुन बाटो राम्रो?
हजुर, राम्रो त यो बाटो अलिकति लामो पर्छ तर यस्तो राम्रो एकदम पिच बाटै हो।
अनि टाइम उयो त्यहीँसम्मै पिच छ? कति कहाँ जाने भन्नुभयो?
यहाँदेखि लेफ्ट लिनु अनि त्यसपछि गएर गोर्खेकोट भन्ने ठाउँ छ उति अगाडि गएपछि त्यहाँदेखि राइट लिएर सिधा त्यही बाटो समाएर।
गोर्खेको। हजुर, हस्, धन्यवाद। हर्न त त्यो सोध्दैछ, हर्न बजाउँछ मान्छे पनि। गोर्खेको
बाट राइट लिने।
गोर्खेको। ल हामी
बर्तुङ भन्ने ठाउँबाट चाहिँ पाल्पा जानका लागि बाटो छुट्टिने हो सिद्धार्थ राजमार्गको।
त्यसलाई पनि ठ्याक्कै
तर हामी अगाडि नै पाल्पा जाने बाटो भनेको देखेर हामी भित्र गयौँ, तर पाल्पा जाने रिङ रोड रहेछ यो।
त्यही बाटो रहेछ बाटो।
दुई तिन ठाउँबाट पाल्पा जाने बाटो बनेको रहेछ। यो बाटो यति सानो छैन जस्तो लागेको थियो, तर यो बर्तुङ होइन रहेछ, रिङ रोड भनेर हामी यताबाट चाहिँ नजिक हुन्छ भनेर चाँडै जाने भनेर रानीमहल यो बाटो हिँड्यौँ। 5 किलोमिटर जति माथि आइसकेपछि बाटो ढलान गर्दैछ, बाटो बन्द छ भनेर रानीमहल जाने बाटो छैन।
आगराको ताजमहल
अब तपाईँ फेरि फर्केर तलैबाट फेरि अलि वरै बर्तुङ नआइकन वरैबाट फेरि भित्र जानुहोस्, माथि उक्लेपछि अनि यही बाटो जोडिन्छ।
पाल्पाको रानीमहल
यो ढलान गरेको भन्दा अलिक परबाट चाहिँ अनि फेरि रानीमहल जाने बाटो जान्छ भन्यो। फेरि फर्केर त्यही अर्को बाटो गयौँ, अर्को बाटो पनि बाटो फेरि बन्द रहेछ, जान सकिएन। नसकिएपछि अब हामी पाल्पा बजार आउँदैछौँ। पाल्पा बजारको बस पार्क हो यो।
यहीँ रोकेको एकछिन रोक,
अब हामी यो दुई तिन ठाउँबाट रानीमहल जाने कोसिस गर्दा पनि बाटो नभएको भएर जान नसकेको भएर हामी पाल्पा नबस्ने, अब हामी बुटोलै जाने भनेर पाल्पाबाट फर्कँदैछौँ।
यहाँबाट सुरु हुन्छ बजार होइन, माथि छ बस पार्क भन्छ यसलाई। यहाँबाट माथि
बुटोलको लागि यात्रा गर्दैछौँ। बुटोल जाने बाटो पुरै बिग्रेको कच्ची, यो वर्षको बर्खाले पहिरो गएर सिद्ध बाबा क्षेत्रमा पहिरो गएर बाटो पुरै कच्ची रहेछ। झमक्कै रात परिसक्यो, अब हामीले भिडियो लिन सक्दैनौँ, अब हामी हिँडिरहेछौँ। अब यो ढलान सकिएर बाटो खुलेपछि फेरि आउनेछौँ हामी रानीमहलको लागि। बुटोलमा पनि राति झमक्क रात परिसकेको भएर बाटो पुरै अँध्यारो, केही देखिँदैन। झमक्क रात परेको भएर हामी गुगल सर्च गरेर होटल खोज्यौँ। होटल खोज्दा the flamingo भन्नेमा चाहिँ बस्यौँ। फ्लेमिङ्गो होटल पत्ता लगाउन पनि गाह्रो भयो, बाटो त डाइरेक्सन अनुसार दुई तिन ठाउँमा घुम्दै घुम्दै बल्ल बल्ल फ्लेमिङ्गोमा आइपुग्यौँ। अब हामी यहाँ आज बास बस्छौँ र भोलि सुपा देउरालीको यात्रा गर्ने योजना बनाउनेछौँ। आज हामी तेस्रो दिनको यात्राको भिडियो राख्यौँ। तपाईँलाई कस्तो लाग्यो? हामीलाई चाहिँ अलि नमजा नै लाग्यो। रानी महलको चाहिँ भिडियो हामी समावेश गर्न सकेनौँ। बाटो बनाउँदै रहेछ, बाटो बनाएको भएर बन्द भयो। अब हप्ता 10 दिन बन्द हुन्छ भनेको भएर हामी फर्क्यौँ। अर्को पटक पक्कै बनाउनेछौँ। यो भिडियो हेरिसकेपछि कृपया तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोको कमेन्ट अनि लाइक अनि सेयर पनि गरिदिनु होला भन्दै अहिलेको भिडियोबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।